भूगोल दाइहरूसँग
पछि गर्नुहुन्छ हो।
ओख्रेको
हजुर,
ओके कालो
त्यो बेला फेमस नाम थियो, अहिले गाउँतिरै छ होला त।
नदेखेको धेरै भयो।
ए ल, हामी चाहिँ के अरे ताक्लुड॰ गढी, यो त्यो बेलाको राजाको सुरक्षाको लागि नै अलिक अप्ठ्यारै ठाउँमा होला हो होइन?
यो चारैतिर बङ्कर जस्तो छ होइन, अब सुरक्षित बनाउनुको लागि अब
हजुर, निकै अप्ठ्यारो बाटो रहेछ।
यो पनि बनाएको बिस्तारै बिस्तारै अब बिस्तारै गर्दै होला। सिँढीहरूको होइन, यो पनि बनाएको पो, नत्र त यतिको थिएन।
राजालाई
त्यो रुखलाई बाँधेको देख्दाखेरि चाहिँ
आक्रमण गर्न त अप्ठ्यारै भएर जानु पर्यो होइन?
हो नि, त्यतिखेर ढुङ्गा मुढा मात्रै थियो होइन।
फेरि यतिको माथि बसेर त ढुङ्गा मुढा गरेर पनि जितिन्थ्यो होला।
हो नि,
खाने पिउने बाटै बन्द गरिदिएपछि मात्रै भोकले मात्रै।
त्यसो भन्दा नि गौडा गौडा हुन्थे। अब त्यहाँ उता माथि उता फेवाहाङ पर नमो खोलादेखि यता अँधेरी खोलासम्म, अनि तल पिङ्गुवा दोभान।
जे होस्।
यहाँ एउटा यो ढुङ्गा छ नि, यो हातले हल्लाउनु सक्छ,
हजुर, कुन चाहिँ?
यही ढुङ्गा
यो नि सर चाहिँ
ए हल्लिने रहेछ हातले। यो माथि रवितिर पनि
हेर्नु अब हल्लिन्छ साह्रो,
निकै बेर चाहिँ उ गर्नुपर्ने रहेछ।
किन हल्लिँदैछ हल्लिन्छ। यो पछाडि अलिक मैले हल्लाएको छुइनँ कि, यो त पुरै यस्तो यस्तो पो हल्लिन्छ।
अलिक ठाउँमा
यो तल अनि झर्ने डेन्जर हुँदैन मुनि।
झर्दैन।
अब यसको केही किम्बदन्ती होला होइन।
यसको
पढिने
यो माथि रवितिर पनि एउटा औँलाले पनि कान्छी औँलाले पनि हल्लिन्छ भन्छ, म पनि त्यहाँ पुगेको छैन।
अनि अब सेवाहरूको आङ बस्ने ठाउँ चाहिँ माथि बस्थ्यो होला होइन।
अनि कहाँदेखि यस्तो अजङ्गको ढुङ्गा चाहिँ होइन उपरमा आएर।
हेर्दै यत्रो ढुङ्गा छ तर मान्छेले हल्लाउनु सक्छ। यो यहाँनिर देखेको चाहिँ तुरुङ्ग, अनि पर देखेको चाहिँ डुम्रे। डुम्रे चाहिँ सुनेको, अनि यता माथि अब मार्सी भइहाल्यो।
ए मार्से भनेको त्यता हो। माङ ए सेवारो होइन त यो? माङ ए भयो कि मान ए भयो हो यो?
मान्ने चाहिँ हो,
मान ए भयो नि होइन?
म छैन नि त, न छ आधी न छ
म चाहिने ढुङ्गा विशाल ढुङ्गा रहेछ नि त ताक्लुड॰ गढी।
हो नि।
उतापट्टि पनि के पो रहेछ नि यो पारिपट्टिको चाहिँ के रहेछ?
हजुर,
त्यो च्यान हो क्या हो?
ऊ पारीको
समाधिहरू नै हो।
समाधिहरू।
तर बुद्धिस्टहरूको हो क्या हो? यो चाहिँ ओख्रे बजार हो, गाविस होला पहिला, अहिले वडा।
मोबाइल भिडियो गर्ने मैले यहाँ पनि तपाईँले उयोहरू नि
ए हजुर,
हजुर।
ठ्याक्कै यहाँनिर झुन्डाउने प्रचलन छ पहिलेदेखि।
ए
अनि यो चाहिँ यसो ब्लगहरूमा अथवा याद दिलाउनु पऱ्यो।
पहिला झुन्डायो भने चाहिँ मनोकामना पुरा हुन्छ भन्ने।
हो पासिङमा ए हौ यहाँनिर चाहिँ ए
ए कुनै पनि एउटा स्याउला।
हुन्छ ल आउनुहोस् म त।
ए ल हुन्छ, थाहा नहुनु साह्रो छ इतिहासहरू यहाँको। यहाँ चाहिँ स्याउलाहरू झुन्डाउनु पर्ने रहेछ सबैले, जो पनि आउँछ भने। जस्तै हामीले देउरालीमा ढुङ्गाहरू चढाइन्छ नि, त्यस्तै यहाँ पनि सबैले
कामना सबै पुरा होस् होइन।
आफ्नो चाहेको कामनाहरू पुरा होस् भनेर सबैले यहाँ चढाउने गर्दो रहेछन्। यसमा
लाने के त न
म आफैले पनि यहाँ गर्दैछु। लु अब मेरो पनि स्व इच्छा समस्या के अरे चाहनाहरू इच्छाहरू सबै पुरा होस्, मेरो सपनाहरू भनेर यो मैले चाहिँ लागेन।
ए म चाहिँ देवेन चन्द्र, घर चाहिँ चौबिसे राजा रानी।
स्याहारो
म चाहिँ मुगाङ महादेव, घर सुधार।
ए
म चाहिँ शिक्षक हो यो मिसन आदिको।
ए ए म चाहिँ बालकुमार चेम्जोङ, मेरो पनि राजा नै हामीसँगै हो।
यहाँ आज हाम्रो महादेव दाजुभाइहरूको यहाँ यसो छोटो चिनजान कार्यक्रम, भेटघाट कार्यक्रम छ।
हजुर ए ए हजुर, हामी पनि यहाँ लुङ्गासँग यसो यहाँको
देखि पनि आउनु भएको छ।
हजुर
भनेको यहाँ
उहाँलाई त मैले नेटमा पनि
आइस। हो हो हो
सङ्गीतकार गायक होइन तपाईँ, होइन तपाईँ गायककार सङ्गीतकार होइन, म नेटमा नै देखिरहेको हुन्छु उहाँलाई त।
हजुर
याद गर्नुभएको रहेछ।
म होइन यादमा त हुन्छ कि, अनि यसो यो फेसहरू हेर्छु कि अनि यसो देखिन्छ त नेटमा।
हजुर। हिजोतिर पनि हामी माथितिर घुमघाम गर्दाखेरि धेरै मान्छेले उहाँलाई त्यो अहिलेको सामाजिक सञ्जालबाट चिनजान गर्ने अवसर पायो।
हाम्रो सर एकजना दिदी यता सुरापतिर आउनु भएको छ, गाउँको दिदी।
हामी चाहिँ ओख्रेको छत्तर तेह्रथुम छत्तरको ओख्रेको ताक्लुङ गढीमा हामी अहिले घुमघाम गर्दैछौँ। अहिले यहाँ अनि यहाँ बताइदिइहाल्नुभयो शिक्षकहरूसँग। ए यहाँ त ठुलै प्रोग्राम छ कि क्या हो। हामी त घुमघामको कार्यक्रममा यहाँ प्रोग्रामहरूको थियो कि हामी यता बसेको स्याहारो। म चाहिँ बालकुमार चेम्जोङ। हामी
गढ राज्य के अरे यो चाहिँ आङ्गेना यपमा गढमा चाहिँ कब्जा गर्ने।
हामी यता लाग्यौँ पूजापाठ ताक्लुङ गढीको यहाँनिर दर्शन पूजापाठ गर्ने हाम्रो यता लोकेसन रहेछ। यहाँ माथि पनि म देखाउँछु दृश्यहरू एकदम पत्थरै पत्थर रहेछ। यहाँ माथि अघि हामी चढेर आएको, यहाँदेखि मुनि पूजापाठ गर्ने ठाउँमा हामी चाहिँ जाँदैछौँ। यहाँ लुङ्गासँग लुङ्गाले यहाँ हामीलाई घुमाउँदै हुनुहुन्छ।
पूजा गर्ने ठाउँ यहीँ रहेछ हाम्रो है।
यहाँ पूजा गर्ने यो चाहिँ पछिबाट बनिएको,
यतापट्टि पनि छ है क्या हो? यता जाँदा जानु मिल्छ?
यतै निस्कि जान सकिने हो कि यतै वापस
अलिक अप्ठ्यारो छ कि
ए अप्ठ्यारो बाटो हेर्दै जाउँ न। म चाहिँ यता अलिक अप्ठ्यारो बाटो छ अरे भनेर एकचोटि हेर्नु जानु पऱ्यो भनेर विचार गरेँ। नयाँ नयाँ लोकेसनहरू छ। यहाँनिर यस्तो रहेछन्। यतातिर छिरौँ त। ए फन्कै लाइन छ है क्या हौ ताक्लुङ गढीको त। जाउँ यहाँ। ए त जस्तो छ त, बाटै रहेछ त, कहाँ अप्ठ्यारो छ र बाटो त होइन, बाटो छ यता, बाटै छ जस्तो लाग्छ त। लुगालाई बोलाउँ न। के अरे यताबाट वापस जाने हो?
साह्रो अप्ठ्यारो बनायो
राम्रो छ त बाटो त, अनि बाइकै हिँड्ने खालको छ यसरी।
यस्तो गरेर गरेको भिडियो काट्न अप्ठ्यारो।
र
टोपीले तपाईँलाई टोपीले नछाडेको कि तपाईँले नछाडेको है?
ल ताक्लुङ गढीमा चाहिँ आज हाम्रो मादेन वंशको भेला तथा गढी चाहिँ परिक्रमाको कार्यक्रम गरिरहेछ। हामी पनि त्यहाँ मिसिन पुग्यौँ। उहाँहरूको चाहिँ यो ऐतिहासिक गढी रहेछ मादेन वंशको चाहिँ। अनि यो गढीमा चाहिँ को ढुङ्गामा चाहिँ सेउला चढाउने चलन हुँदो रहेछ।
यो चाहिँ
पाथी
माथि होइन, यता पर देवीथान भन्दा पनि
आएको अङ्कलै बक्सरी मात्रै बक्सिङ आएको छन्।
मान्ने मान्ने मान्नु
खेल्ने काम बक्सिङ, किन्ने काम बक्सिङ भाइ पक्कै।
हामीले अघि पनि चढायौँ, अब दुईचोटि चढाउनु पर्दैन होला। अघि उतादेखि आउँदा आउँदा चढायौँ कि त्यतै त्यतै निस्केर जाऊँ न। अब दाहिनेबाट जाने हो भन्ने कुरा गर्ने। यहाँ पनि सायद चढाउने छ होइन? ताक्लुङ माङ छ।
घाँसमा खुवाउँछ हातमा के
यसरी स्याउला चाहिँ यहाँ पनि चढाइराख्ने चलन हुँदो रहेछ। ए यता त अघि कहाँसम्म पुगिस्? यो पहिले हामी धुलोमा किरा निकाल्थ्यौँ नि, त्यो चाहिँ थुप्रै रहेछ यहाँ होइन। हाम्रोतिर त म त देख्दिनँ त अचेल त म त देख्दिनँ त हाम्रोतिर त। मुकुबा मुकुबा हो।
हामी बिर्सिरहेको।
ल हामीले एक परिक्रमा सक्यौँ हामीले।
ल भेटघाट भयो अब है।
ल खुसी लाग्यो, ल धन्यवाद।
ल त ल।